दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकवृन्द, जेठ 15 गतेदेखि यानि कि गणतन्त्र दिवसदेखि चलिरहेको राजावादीको आन्दोलन चौथो दिनसम्म आइपुग्दा एउटा भीषण रूप लिन थालेको थियो। तर अचानक पाँचौँ दिन आइपुग्दा काठमाडौँ उपत्यका लगभग निषेधित क्षेत्र तोकिसके पछाडि राप्रपाले र राजावादी मोर्चाले आफ्नो आन्दोलनका कार्यक्रमहरू स्थगित गरेको छ। अब यही बीचमा मान्छेहरूले के लकाट्न थालेका छन् भने के साँच्चीकै राजावादी मोर्चा अब आन्दोलनबाट थाकेको हो, पछाडि हटेको हो भन्ने आशंकाको बीचमा कतिपयले के भनिरहेका छन् भने होइन, पर्ख र अगाडिको गतिशील समयलाई पर्ख र हेरेको अवस्थामा राप्रपा अथवा राजावादी मोर्चा पुगेको छ भन्ने को बीचमा पनि अब के हुन्छ? के अब फेरि राप्रपाले नयाँ आन्दोलनका कार्यक्रमहरू अगाडि सार्छ? निषेधित क्षेत्रलाई तोड्नका लागि के कस्ता प्लानहरू राप्रपाका युवा नेता कार्यकर्तामा बनिरहेको छ? यी र यस्ता प्रश्नहरू अहिले सामाजिक र राजनीतिक वृत्तमा उठेका छन्। गणतन्त्रवादी नेताहरू अहिलेको आन्दोलनसँग केही न केही डराएका थिए, हच्किएका थिए, तर राप्रपा पछाडि खिचिँदा अब के फेरि सत्ता चाहिँ अब जुर्मुराएर राजावादीहरूलाई दबाउन प्रयत्नशील रहन्छ भन्ने प्रश्नको बीचमा आज हामीसँग यिनै फेरिफेरीमा कुराकानी गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता रविकिरण हमाल हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ, 4 दिनको आन्दोलनले तपाईँहरूलाई थलाको खरायो भन्छ नि, थलामा परेको खरायो जस्तो बनायो। तपाईँहरू थकित हुनुभयो, गलित हुनुभयो, मूर्छित हुनुभयो। अहिले चाहिँ तपाईँहरू आराम गर्ने अवस्थामा पुग्नु भयो होइन?
होइन, त्यो छैन। रत्तिभर पनि हामी कुनै प्रकारको चाहिँ यो जसरी यो आन्दोलनको चाहिँ ग्राफ बढिरहेको छ र यो आन्दोलनले जुन राष्ट्रमा अब परिवर्तनको चाहिँ हुटहुटी तल्लो तल्लो स्तरसम्म पैदा गरेको छ, यसले हामी निकै ऊर्जावान भएका छौँ। यो सिङ्गो देश आन्दोलित भएको छ र निरन्तर जसरी सडकमा हाम्रो सङ्घर्ष चलिरहेको छ, यसमा थप राजनीतिक ध्रुवीकरण भइरहेको छ र मेन स्ट्रिम पोलिटिकल पार्टीहरू समेत यो राजनीतिक मुद्दामा चाहिँ उहाँहरू अगाडि आउने परिस्थितिले यसको चाहिँ उचाइ अझ माथि माथि सर्दै गएको छ।
तपाईँहरू अब 4 दिनसम्म सडकमा चाहिँ बडो अब राजा हेलिकप्टर समेत व्यवस्था हामीले गरिदिन्छौँ केपी ओलीलाई भाग्नलाई भने आखिर हिजो कमल थापालाई लैसके पछाडि तपाईँहरूको सातो पुत्लो गयो भनेर भन्छ नि मान्छेहरू।
होइन, त्यसो होइन, त्यसो हुँदै होइन,
गणतन्त्र उतानो पार्न गएको आफै कमल थापा सडकमा उतानो परे, राप्रपा नेताहरू त्यसपछि डराएपछि हच्किए।
त्यसो हुँदै होइन। म पनि निरन्तर यही सङ्घर्षमा छु, प्रत्येक दिन हामी आन्दोलनमा छौँ। जसरी हामीले कुनै चाहिँ त्यस्तो प्रकारको डिस्टर्बेन्सन गरिरहेका छैनौँ, निरन्तर हामी सङ्घर्षमा जनताको स्ट्रेन्थमा अगाडि बढिरहेका छौँ र प्रहरीकै तर्फबाट दमन भइरहेको छ र त्यो दमनको कारणले गर्दाखेरि हामी निरुत्साहित होइन कि हामी थप उत्साहित भएका छौँ कि यसरी परिवर्तन माग्दाखेरि, न्याय माग्दाखेरि हामीमाथि दमन भइराख्यो भने हाम्रो साथीहरू अझै बढी जिम्मेवारीपूर्वक, अझै बढी आक्रामक तवरले आन्दोलनमा होमिने परिस्थिति बनेको छ र हामी त्यही दिशामा जान्छौँ।
अब के छन् तपाईँहरूका कार्यक्रम?
होइन, हामीले भनिसक्यौँ जसरी हिजो
तपाईँहरू त अहिले त तपाईँहरू चाहिँ
होइन जसरी अत्तालिएर
विश्राम लिने समय होइन यो तपाईँहरू।
कुनै पनि देशको राजधानीको लगभग सम्पूर्ण क्षेत्रलाई निषेधाज्ञा तोक्ने परिस्थिति जसरी निर्माण भयो, सरकारले जसरी काठमाडौँ राजधानीलाई निषेधाज्ञा तोक्ने जुन निर्णय गरिएको छ, यो भनेको यो तस्करहरूको लुटतन्त्रको उनीहरूको चाहिँ मुटु हल्लिएको, मस्तिष्कमा चाहिँ खैलाबैला उत्पन्न भएको परिस्थिति हो र हामी यो कारणले अझ थप उत्साहित भएका छौँ र हाम्रो 4 दिनको सङ्घर्षले उहाँहरू सिङ्गो राजधानीलाई चाहिँ निषेधाज्ञा तोक्न विवश के कसका कारणले हुनुभयो र किन हुनुभयो भन्ने कुरा हामीतर्फ होइन कि उहाँहरूले जुन प्रकारले पछिल्लो 10-20 वर्ष यता जुन तस्करी, गुन्डाराज र लुटतन्त्रको उहाँहरूले जुन एउटा चाहिँ चपेटामा नेपाली जनतालाई पिल्सिनु भएको थियो, अब यो स्वीकार्दैनन् भन्ने अवस्था आएपछि उहाँहरू आज बस्नको लागि निषेधाज्ञा तोकिरहनु भएको छ। मैले भनिसकेको छु, तपाईँहरूले तोकेको निषेधाज्ञा हामी तोड्छौँ र यो नेपालीलाई, कुनै पनि नेपालीलाई नेपाली भूमिभित्र निषेधाज्ञा गर्ने कुरा स्वीकार्य हुँदैन। यो सबैको साझा देश हो, हामी सबैले निर्भीकतापूर्वक शान्तिपूर्वक आवाज उठाउन पाइन्छ र त्यसको सुनिश्चितताको लागि र त्यो रक्षा गर्नको लागि जनताको स्वतन्त्रतापूर्वक शान्तिपूर्वक आफ्नो कुरा राख्न पाउने अधिकारको रक्षाको लागि हामी अहिलेको निषेधाज्ञा यो तोडेर हिँड्छौँ।
कसरी तोड्नुहुन्छ अब निषेधाज्ञा?
होइन, जहाँ जहाँ निषेधाज्ञा गरिएको छ हामी त्यहीँ प्रदर्शन गर्छौँ।
सरकारले धरपकड गर्न सक्छ, तपाईँहरूलाई लाठी हान्न सक्छ, पक्रेर लिएर जान सक्छ, डर लाग्दैन भने तपाईँहरूलाई?
होइन, निरन्तर भइरहेको छ। हिजो पनि तपाईँले हेर्नुभयो भने हामी फ्रन्ट लाइनमै थियौँ। हामीले सरकारसँग तपाईँहरू पछाडि हट्नुहोस्, पछाडि हट्नुहोस् भन्ने आग्रह नै गरेको थियौँ र त्यो पछाडि उहाँहरू हट्दाखेरि त्यस्तो कुनै सम्भावित चाहिँ ठुलो चाहिँ हिंसा हुने अवस्था होइन। तर जसरी उहाँहरूको मानसिकता के हो भने जसरी पनि दमन गर्नुपर्छ, जसरी पनि। आज के भइरहेछ, आज प्रहरीले आन्दोलनलाई नियन्त्रणमा लिने, तपाईँहरू यो ठाउँमा गर्नुहोस्, यता हिँड्नुहोस् भनेर जुन प्रकारले जनताको आन्दोलनलाई नियन्त्रणमा लिने जुन प्रकारको दुष्प्रयास भएको छ, यसका विरुद्ध त सबै जुट्छौँ।
अनि तपाईँहरूले अब सरकारले निषेधित क्षेत्र तोकिसके पछाडि सरकारलाई नडर्ने भने
निषेधाज्ञा तोक्नुपर्ने कारण के हो ल भनिदिनुहोस्। अब तपाईँ हामी कसैलाई पनि
तपाईँहरूले अराजकता मचाउनु भयो, अब मान्छेहरू चाहिँ दैनिक चाहिँ मान्छेहरूको कहाँ व्यवधान भयो, ट्राफिक जाम भयो, दुनियाँ भयो।
होइन, काहीँ पनि अराजकता भएको छैन। योभन्दा महत्त्वपूर्ण कुरा छ नि त, पछिल्लो 2 दशक यता आज नेपालको कुनै पनि सार्वजनिक संस्थाप्रति नेपाली जनताको विश्वास छैन। कुनै यो राज्य संयन्त्र फेलियरतिर छ र यो देशको भविष्य अन्धकार हुने हो कि यो देशमा हामी कहिल्यै पनि चाहिँ उन्नति गर्न सक्दैनौँ भन्ने एउटा गम्भीर खालको चाहिँ सङ्कट र त्यो मनोवृत्तिबाट नेपाली जनता त्रसित छन्, भयभीत छन् र यो राष्ट्रप्रतिको हाम्रो समर्पण भावमा समेत औँला उठिरहेको बेला हामीले यसलाई रक्षा गर्नु, यो देशमा राजनीतिक व्यवस्थालाई हामी परिवर्तन गर्न सक्छौँ, यो देशका सार्वजनिक संस्थाहरूलाई जनमुखी बनाउन सक्छौँ र यो राष्ट्रलाई हामी बनाउन सक्छौँ भन्ने सङ्कल्प र त्यो आशाको सञ्चार नेपाली जनतामा पैदा गर्नु कि हाम्रो अपराध हो? त्यसको लागि हामी प्रदर्शनमा उत्रिनु के यो हाम्रो चाहिँ कमजोरी हो?
तर हिजो राजेन्द्र लिङ्गदेनले भन्नुभएको थियो, तपाईँहरूको अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष, भोलिबाट युद्ध सुरु भयो भनेर भन्नुभएको थियो। र आधा रातमा युद्ध सकियो, उज्यालो नहुँदै तपाईँहरूको आधा रातमा स्ट्याटस आयो राजेन्द्र लिङ्गदेनको।
सकिएको छैन, होइन, सकिएको छैन। मैले यहाँहरूलाई फेरि पनि भन्छु, निरन्तर हामी सङ्घर्षमा छौँ। भलै आज जुन प्रकारले नेपालका सबैभन्दा लोकप्रिय राजा वीरेन्द्रको वंशनाश भएको दिन एउटा भावविह्वलको अवस्था, एउटा शोकको अवस्था भएको कारणले आज आन्दोलनको कार्यक्रम त्यसले प्रभावित पारेको हो, तर हामी निरन्तर सङ्घर्षमै छौँ।
अब यो बिचमा धेरैले के भनेका छन् भने अब यो राप्रपाबाट पनि यो आन्दोलनको पार लाग्दैन भनेर भनिरहेका छन्, किनकि खुट्टी हेरेर चाल पाइयो,
यो गलत कुरा हो, होइन? राप्रपाको मात्र कुरा छैन नि त यहाँ। अब यो नेपाली
राजा फर्काउने आन्दोलन राप्रपाले अब पार लाग्दैन भन्नु।
होइन, यो नेपाली जनताको आन्दोलन हो। हामीले वीरत्तर खालको चाहिँ सबैलाई मिलाएर यो राष्ट्रलाई नै आन्दोलित गरेर चाहिँ हामी नयाँ राजनीतिक व्यवस्था खडा गर्न चाहन्छौँ। यो राप्रपाले यसको नेतृत्व गरिरहेको छ। राप्रपा मात्र यहाँ छैन, सिङ्गो देशले सोच्नुपर्छ कि हामी लुटतन्त्र तस्करीलाई रक्षा गर्ने कि यसका विरुद्ध उभिने भन्दाखेरि आज यो देशमा तपाईँले केही बालुवाटारमा बसेका, सिंहदरबारमा बसेका तस्करहरू बाहेक तपाईँले कुनै पनि मानिसलाई सोध्नुहोस्, यो राज्य ठिकठाकै चलेको छ, यो देशमा सुशासन छ, हाम्रा सार्वजनिक संस्थाप्रति विश्वास छैन र कुन चाहिँ मान्छे केही सीमित यो राज्य कोषलाई दोहन गरिरहेका र पछिल्लो 2 दशक यता यो देशलाई लुटिरहेका, खोक्रो बनाइरहेका बाहेक सबै मान्छेहरू यो तस्करी तन्त्रको, यो गुण्डराजको विपक्षमा छन्। र हामीले के भनिरहेका छौँ, यो तस्करी, यो गुण्डराजको अन्त्य हुनुपर्छ, यो लुटतन्त्रको सदाको लागि अन्त्य हुनुपर्छ भनिरहेका छौँ। भनेपछि यो राप्रपा मात्र कुरा छैन, यहाँ सिङ्गो देशको आवाज हामी बोकेर हिँडिरहेका छौँ।
तर अब अहिले त हेर्ने हो भने सरकारको प्रधानमन्त्रीका अभिव्यक्तिहरूलाई हेर्ने हो भने पनि त्यस्तै छ। अझ आक्रामक रूपमा अहिले पुष्पकमल दाहाल प्रचण्ड देखिनु भएको छ। वाइसेलका कार्यकर्तालाई, माओवादीका कार्यकर्ता वाइसेललाई त निर्देशन दिइसक्नु भएको छ, राजावादीहरूले दायाँ बायाँ गऱ्यो भने ठिक पार्नु।
एकदमै उहाँहरू चाहिँ मैले पहिले पनि भन्ने गरेको छु, उहाँहरूले जुन प्रकारले राज्य संयन्त्रलाई दुरुपयोग गरेर जनतामाथि दमन त गर्नुभयो, राज्य संयन्त्रलाई प्रयोग गरेर उहाँहरूले तस्करी त गर्नुभयो, आज उहाँहरू त्यसका विरुद्ध उठिरहेका आवाजहरूलाई अब तल्लो तल्लो स्तरसम्म देशलाई गृहयुद्धमा लिन चाहनुहुन्छ। आज कुनै पोलिटिकल पार्टीले आन्दोलनकारीहरू परिवर्तनको पक्षधरहरूमाथि जाइ लाग्नु भनेको के हो? उहाँहरूले सिधा सिधा चाहिँ देशलाई गृहयुद्धमा लैजाउँ भनेको र उहाँहरूको विगत पनि त्यही हो। आज उहाँहरू त्यो धङधङीबाट फेरि त्यो प्रयत्न गरिरहनु भएको छ र त्यसो हुँदैन। र नेपाली जनताले सचेततापूर्वक बुझिसकेका छन् कि आज तस्करहरूले दिएको आदेशलाई स्वयं त्यो पार्टीको मानिसहरूले मान्दैनन्। माओवादीमा चाहिँ गोली खाएका, अङ्गभङ्ग भएका मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू जसले परिवर्तन होला, यो राष्ट्रमा सुशासन होला भनेर जुन प्रकारले हतियार बोक्न तयार भए, लड्न तयार भए, उहाँहरूले के प्राप्त गर्नुभयो त? आज उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ र आज यतापट्टि चाहिँ त्यसको नाममा रगतको होली खेलेर आएर सत्तामा भएका मानिसहरूको आज जीवनशैली र उहाँहरूको साँठगाँठ उहाँहरू कोसँग छ? आज उहाँहरू तस्करहरू दिनौँ हिमचिम र लुटेराहरूसँगै त हिमचिम गरेर बसिरहनु भएको छ। जनताप्रति उहाँहरू फर्किनु भएको छ छैन नि त। त्यही भएर म भन्न चाहन्छु आज केपी शर्मा ओली, शेरबहादुर देउवा अथवा पुष्पकमल दाहाल कसैले पनि आज यो देशमा चाहिँ जनतालाई भिडाउने र जनतालाई चाहिँ परिवर्तनको बाटो अवरोध गर्ने उहाँहरूले कुचेष्टा गर्नुभयो भने उहाँहरूलाई नै बढार्ने दिन आउँछ।
अब यो बिचमा तपाईँहरूले 4 दिनसम्म आन्दोलन गर्नुभयो होइन, अब आज पाँचौँ दिनमा आइपुग्दा सबैतिर निषेधित क्षेत्र तोकिसके पछाडि आन्दोलनका कार्यक्रमहरू स्थगित भएका छन्। अब चाहिँ के के छ तपाईँहरूसँग प्लान, अब के गर्ने?
हामीले निषेधाज्ञा तोक्ने कुराको विरोध गर्छौँ, हामी निषेधाज्ञा तोकिएकै ठाउँमा प्रदर्शन गर्छौँ र हामी भन्न चाहन्छौँ काठमाडौँमा जसरी निषेधाज्ञा तोकिएको छ यो तत्काल फिर्ता लिनुपर्छ। निर्बाध रूपमा कुनै पनि नेपाली, सङ्ख्याको कुरा होइन, एकजना मानिस पनि आफूलाई अन्याय भयो, आफूलाई विभेद भयो भन्ने प्रश्न राख्न पाउनुपर्छ। र यसरी निषेधाज्ञा तोक्दै जाने हो भने तपाईँहरू चाहिँ कहाँ कहाँसम्म पुर्याउनुहुन्छ निषेधाज्ञा? त्यही भएर कठोरभन्दा कठोर सङ्घर्षतर्फ तपाईँहरूले अवश्य नै हामी निषेधाज्ञा तोड्छौँ।
भनेको निषेधाज्ञा अब तोड्ने, त्यो अब त्यस्तो खतरा किन मोल्ने भने अब प्रहरीको लाठी हुनसक्छ, असुर ग्यास हुनसक्छ, किन यस्तो रिक्स मोल्दै हुनुहुन्छ तपाईँहरू? ज्यानको माया छैन क्या तपाईँहरूलाई?
प्रजातन्त्रको, प्रजातान्त्रिक मूल्य मान्यताको रक्षा गर्नु हामी सबैको धर्म हो। आज निषेधाज्ञा हामीलाई मात्र लगाइएको होइन नि, कुनै पनि मानिस अब सडकमा नआऊ, हाम्रा विरुद्ध बोल्न पाइन्न, तिमीहरूले प्रदर्शन गर्न पाइन्न, हामी मनोमानी ढङ्गले यो तस्कर तन्त्रलाई चलाइराख्छौँ र यो देशलाई लुटिराख्छौँ भन्ने मानिसहरूले आज निषेधाज्ञा लगायो हो नि त। यसका विरुद्ध आज हामी छौँ, भोलि यो सबैलाई पर्छ नि त। र यो देशमा कुनै पनि जनतालाई, त्यो राप्रपाको होस्, त्यो कुनै राजनीतिमा नलागेको होस्, कुनै पनि मानिसलाई निर्भीकतापूर्वक राख्न पाउने, आफ्नो कुरा अभिव्यक्त गर्न पाउने अधिकारको रक्षा गर्नु हाम्रो दायित्व हो, हाम्रो धर्म हो, त्यो हामीले निभाउनुपर्छ भनेर नै हामी यो सबै जोखिम मेलेर सङ्घर्षमा गएको हो।
तपाईँले त संयुक्त राष्ट्रसङ्घको नेपाल शाखाको कार्यालयमा समेत पत्र लेखेर पठाउँदै हुनुहुन्छ भन्ने सम्मको हल्ला, कस्तो खालको पत्र हो संयुक्त राष्ट्रसङ्घलाई पठाउन लाग्यो तपाईँले?
होइन, संयुक्त राष्ट्रसङ्घमा आज हामीले एउटा नेपाली नागरिकको हैसियतले मलाई एउटा छटपटाहट, एउटा पीडाबोध र एउटा त्यो बेचैनीको कारणले गर्दा म संयुक्त राष्ट्रसङ्घको महासचिवलाई गुहार्न पुगेँ। आज यहाँको कार्यालय मार्फत, यहाँको चाहिँ कार्यालय मार्फत मैले उहाँलाई पत्र लेखेको छु।
एन्टोनियो गुटेरस।
नेपाली एउटा नागरिक, देशभक्त नागरिकको हैसियतले आज नेपालको राज्य मानव तस्करीमा सामेल भएको छ। आज सम्पूर्ण स्टेट मेकानिजम ह्युमन ट्राफिकिङ जस्तो एउटा गम्भीर अपराधमा राज्यले चाहिँ यो अपराध गरिरहेको छ र यो राज्यको वैधता समाप्त भयो। अब जुन राज्यले यो देशको नागरिकको रक्षा गर्छु, मानव अधिकारको रक्षा गर्छु, यदि मानव अधिकारको हनन भयो, यदि मानव तस्करी भयो भने रोक्छु भनेर सत्तामा बसेको सरकार बनाएको यसको वैधता समाप्त भयो, किनकि उहाँहरूले मानव तस्करीमा आफ्नो स्टेट मेकानिजमलाई चाहिँ प्रयोग गर्नुभयो। र अब जुन सत्ताले मानव तस्करी गरिरहेको छ, आज उहाँहरूकै त्यही सत्ताको प्रहरी, त्यही सत्ताको अख्तियार, त्यही सत्ताको सम्पूर्ण चाहिँ मोनिटरिङ एजेन्सीहरू यो सबै मिलेर यो तस्करी गरिसके पश्चात अब कहाँ छ? अब मैले अर्जेन्टली संयुक्त राष्ट्रसङ्घ एवं अन्तर्राष्ट्रिय संस्थाहरूलाई भनेको छु, नेपालको यो गभर्मेन्टको लेजिटिमेसी सकियो र यहाँहरूले पनि एउटा अन्तर्राष्ट्रिय छानबिन समिति बनाएर यसको, यो एउटा नेपालको मात्र कुरा छैन, एउटा मानव तस्करी भएको छ, यसमा यहाँहरूले अन्तर्राष्ट्रिय छानबिन समिति बनाउने र अहिलेको यो तस्करी गर्ने सरकारको वैधतालाई तपाईँहरूले चाहिँ अब अवज्ञा गर्नुहोस् भनेर मैले उहाँहरूलाई बिन्ती भन्नुहोस्, निमन्त्रणा गरेको छु।
अब तपाईँले लेखेर पठाएको पत्र संयुक्त राष्ट्रसङ्घले हेर्छ त भने खोलेर
अनि संयुक्त राष्ट्रसङ्घ भनेको यही हो, अल्टिमेटली तपाईँको स्टेटले, तपाईँको गभर्मेन्टले तपाईँको रक्षा गर्न सकेन भनेर संयुक्त राष्ट्रसङ्घको कल्पना किन गरिएको भने विश्वमा कुनै पनि देशमा स्टेटले चाहिँ मान्छेलाई दमन गर्न सक्छ र मान्छेलाई बर्बरतापूर्वक तस्करी एवं अपराध गर्न सक्छ स्टेट मेकानिजमले भनेर हामीले त्यो संस्था कल्पना गरेको र अन्तिम अवस्थामा त्यहाँ गुहार्नुपर्ने अवस्था आयो।
के भनेर अनुरोध गर्नुभएको छ तपाईँहरूले? मानव तस्करीमा संलग्नलाई कारवाही गर्नु पऱ्यो भनेर?
होइन, नेपालले जुन इन्टरनेसनल ट्रिटीहरूमा साइन गरेको छ नि, हामी मानव तस्करीका विरुद्ध, मानव अधिकारका विरुद्ध हुने सम्पूर्ण गतिविधिहरूलाई हामी कहिल्यै पनि क्षमा दिने छैनौँ र यसको रक्षा गर्नेछौँ भनेर जुन ट्रिटी गरेको छ नि, त्यसको अगेन्स्ट गयो नेपालको गभर्मेन्ट। स्वयं स्टेट मेकानिजम चाहिँ मानव तस्करीमा सामेल भइसकेपछि यो सरकार भएन, अब यो तस्करहरूको गिरोह भयो र यो गिरोहको वैधता समाप्त भयो र यसलाई यसको लेजिटिमेसी तपाईँहरूले चाहिँ इन्ड गर्नुहोस् भनेर एउटा मैले आग्रह गरेको छु। दोस्रो कुरा, यसको अब नेपाल पुलिस, नेपालको कर्मचारी सबै मिलेर त यो तस्करी गर्नुभएको छ भने आज उहाँहरू आफै फेरि छानबिनको अभिनय गर्नुभएको छ र आज भुटानी शरणार्थी जस्तो प्रकरण भयो देशमा। अहिले भिजिट भिसाको नाममा लाखौँ लाख युवाहरू, महिलाहरू चाहिँ आज हाम्रो खाडीमा बन्धक भएर बेचिरहेका छन्। त्यो कसले बेचिरहेछ? स्टेटले, यो देशको गभर्मेन्टले गरिरहेछ भने यसको छानबिन अब यो स्टेटको मेकानिजमबाट हुन सक्दैन र अब इन्टरनेसनल एजेन्सीहरूले यसमा हस्तक्षेप गरेर यसको चाहिँ छानबिन गर्नु पर्यो भनेर मैले दुईवटा आग्रह गरेको छु।
अब तपाईँहरूको आन्दोलनमा जति मान्छेहरू सहभागी हुनुपर्ने तर मान्छेहरू सहभागी भएन। तपाईँहरूको भन्नुभयो त लाखौँ उत्रिन्छन् काठमाडौँ।
तपाईँहरूले दुईवटा कुरा बुझ्नुहोस् कि
के भयो आखिर गल्ती कमजोरी कहाँ भयो तपाईँहरूको?
गल्ती कमी कमजोरी भएको छैन, मान्छे हो होइन।
के जनताले पत्याएन?
जसरी आज राज्यको तर्फबाट पालिया छ नि, प्रहरी, सेना, सबै सुरक्षा नियन्त्रण उहाँलाई नियमित पालिराखिया छ, उहाँहरू नियमित सडकमा आइरहनु भएको छ नि त। मानिसहरू चाहिँ विभिन्न समस्याबाट ग्रस्त छन्, उनीहरूको आफ्नै चाहिँ दिनौँका दैनिकी समस्याहरू छन्, त्यसका बावजुद पनि मान्छे आफ्नो घरको चाहिँ काम छोडेर, आफ्नो खेती किसानी छोडेर, आफ्नो दुई दिनको चाहिँ जागिरलाई चाहिँ बिदामा आएर सडकमा आइरहेछ नि त। यसको हामीले यसको रक्षा गर्ने र यसको रेस्पेक्ट गर्न सिकौँ न। तपाईँहरू सङ्ख्या मासको मात्र कुरा गर्नुभएको छ, लाखौँ मानिसहरू त निरन्तर सडकमा उभिरहेछन्, सामाजिक सञ्जालमा आज लाखौँ युवाहरूले देश विदेशबाट चाहिँ आफ्नो अभिमत जाहेर गरिरहेछन्। के प्रजातन्त्रमा टाउकै फोड्नुपर्ने हो? प्रजातन्त्रमा के गोली नै खानुपर्ने हो? प्रजातन्त्रमा चाहिँ हामी प्रताडित हुनै पर्ने हो? त्यसो होइन होला नि त। प्रजातन्त्रमा आवाज, जनताले उठाइरहेको आवाजलाई संवेदनशील तवरले राज्यले हल गर्नुपर्नेमा, तर यो तस्करहरूको गिरियोलाई यसलाई दबाउन खोजेको कारण छ र हामी यसको अग्रपन्थीमा छौँ। हामी यसलाई निष्कर्षमा पुर्याउँछौँ र नेपाली जनताहरूलाई त्यो आशाको सञ्चार बोक्ने र त्यो भरोसा दिलाउने अभिभारा हाम्रो काँधमा आएको छ र हामी त्यो गरिरहेका छौँ।
यो 4 दिनसम्मको आन्दोलनमा त्यत्तिका मान्छेहरू आए, बस्न खान खर्च लाग्यो होला। दुनियाँ मान्छेहरूले के भन्छन् भने राप्रपाले ठुलो एमाउन्टमा पैसा, विदेशी पैसा पाएको छ, दरबारबाट पनि पैसा ल्याएको छ भनेर भन्छ। के हो खास कुरा भन्नुहोस् त?
निकै
अर्बौँ अर्ब पैसा छ अहिले राप्रपासँग।
यसले के अपमान हुन्छ थाहा छ? मेरै जिल्ला सुर्खेतको सन्देश साई, पारेश साई भन्ने उहाँहरू विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी, भर्खरको 21-22 वर्षको विद्यार्थीहरू यहाँ आउनुभएको छ र उहाँहरूलाई हिजो पहिलोपटक जीवनमा उहाँहरूले प्रहरीको लाठी खानुभएको छ। उहाँहरू आफ्नो पढाइ केही समय पज गरेर यो राष्ट्रको भलो हुन्छ, यो देशमा राजनीतिक परिवर्तन हुन्छ, यो देशमा हामी बस्ने वातावरण हुन्छ भनेर यो भाइहरू,
भन्छन् मान्छेहरूले भारतबाट आइसीका बन्डल आए, ट्रकका ट्रक पैसा, निर्मल निवासबाट पनि यो पैसा ट्रकमा निस्क्यो भन्छन् मान्छेहरू।
म तपाईँलाई भन्दैछु, यो देशमा हाम्रो बस्ने वातावरण बन्छ भनेर 21-22 वर्षको भाइहरूले हिजो प्रहरीको लाठी स्वीकार्न तयार भए। किन तयार भए? तपाईँले आज त्यो पैसाको अर्को कुरा गर्दै हुनुहुन्छ नि, त्यो आज चाहिँ एउटा चाहिँ सचेत मस्तिष्कका साथ आन्दोलनमा आइरहेका यी भाइहरूको अपमान हुन्छ। यो कहाँबाट यस्तो प्रचार भइरहेछ? आज जुन परिवर्तनको हुटिटीमा आज कुनै प्रायोजित खालको कुरा भइरहेको छैन नि यहाँ चाहिँ, कि यो देश ठिकठिकै चलेको छ, यो देशमा तस्करी बाहेक अरू के भइरहेछ, यो देशको राज्यले लुटतन्त्र बाहेक अरू के गरिरहेछ? यसका विरुद्ध उभिने कुरा चाहिँ अब प्रायोजित हुनसक्छ? यो भनेको जनतामाथिको तपाईँले अपमान, यो शब्द तपाईँले प्रयोग पनि गर्न मिल्दैन।
सरकार विरुद्ध तपाईँहरू अब डट्ने हैसियत त सक्यो नि त लगभग, होइन? किन रक्षात्मक स्थितिमा पुग्नु हो नि तपाईँहरू अहिले त।
तपाईँलाई म भन्दैछु, यो रोकिँदैन, यो निरन्तर अगाडि बढ्छ होइन, यो सङ्घर्ष रोकिँदैन। जति बेला यो राष्ट्रको चाहिँ यो राष्ट्रले नयाँ राजनीतिक व्यवस्था प्राप्त गर्दैन, नेपालको माटो स्याउँदो हामीले राजनीतिक व्यवस्था खडा गर्दैनौँ, हामीले यो देशमा केही गर्न सकिन्छ भन्ने विश्वास जति बेलासम्म हाम्रो राज्यका संयन्त्रलाई ठिकठाक पारेर गर्न सक्दैनौँ त्यति बेलासम्म हामी निरन्तर सङ्घर्ष गर्छौँ।
होइन, अब तपाईँहरू जतिको युवा अलिकति प्रगतिशील विचारमा लाग्नु, के गर्नु, तपाईँहरू के राजा बोकेर हिँड्या भन्नुहोस् त। तपाईँहरू
अनि प्रगतिशील भने के हो? यसको के हो डेफिनेसन?
अग्रगामी विचार बोक्नु, देशलाई अगाडितिर लाने विचार बोक्नु, तपाईँहरू त पछाडि जाने विचार बोकेर हिँड्नु।
अग्रगामी विचार भने के हो? यो देशको राज्य संयन्त्र तस्करीमा छ, देश बेरोजगारी गरिबीको एउटा चाहिँ परनिर्भरताको चपेटामा पिल्सिएको छ, राज्य संयन्त्र सम्पूर्ण मानव तस्करी एवं अपराधमा सामेल छ र हामी योबाट बाहिर रहन चाहन्छौँ, यो स्ट्याटस कोबाट, यो यथास्थितिबाट हामी देशलाई अगाडि लिन चाहन्छौँ भन्ने कुरा अग्रगामी हो कि यो तस्करी तन्त्रलाई हामी बचाइराख्छौँ भन्ने कुरा अग्रगामी हो? के हो यो?
भनिसके पछाडि अब तपाईँहरूको आन्दोलन रोकिँदैन।
होइन, यो निरन्तर आजको आन्दोलन होइन नि त, यो भनेको तपाईँ हामी सबैको आन्दोलन हो कि तपाईँ हामीलाई लाग्दैन,
यो 15 गते चाहिँ राजा ल्याउँछौँ, नारायणीमा विराजमान बनाउँछौँ, राजेन्द्र लिङ्गदेनले शिरपेच लगाइदिने, कमल थापाले राजदण्ड दिने, अनि जगमान गुरुङले मन्त्र फुक्ने,
त्यो गलत कुरा हो। होइन, एकदमै यो गलत प्रचार भइरहेछ,
के अरे नवराज सुवेदीले शङ्ख बजाउने भने खै तपाईँहरूको?
यो एकदमै गलत प्रचार भएको छ। हो, राजा ल्याउने मात्र कुरा छैन, होइन, नयाँ राजनीतिक व्यवस्था खडा गरिसकेपछि मोनार्कीलाई एउटा स्पेस दिने कुरा छ होइन।
आज 19 गते भइसक्यो।
हामी नेपाली जनताको स्टेटमा सबैको सर्वस्वीकार्यतामा आज कङ्ग्रेस, एमाले र माओवादीभित्र साथीहरू हुनुहुन्छ नि, सबै त्यो तस्करको हिस्सा बनाएको छ, सबै उहाँहरूले यो चाहिँ कमिसन तन्त्रको उहाँहरू हिस्सा हुनुभएको छैन नि त। बहुसङ्ख्यक मान्छे त्यही पार्टीमा लागेका बहुसङ्ख्यक मान्छेहरू पनि त्योभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूको पनि इमान छ, उहाँहरू पनि यो देशमा केही होस् सकारात्मक भनेर चाहनु भएको छ। त हामी सबै एक ठाउँ उभिनुपर्छ, सिङ्गो देश एक ठाउँ उभिएपछि हामीले नयाँ राजनीतिक व्यवस्था खडा गर्न सक्छौँ र त्यो दीर्घकालीन हुन्छ भनेर हामी सचेततापूर्वक त्यो मस्तिष्कका साथ, त्यो राजनीतिक चिन्तनका साथ अगाडि बढिरहेको हौँ।
हस्, समय दिनुभयो, यहाँसम्म आएर आफ्ना अभिव्यक्तिहरू राख्नुभयो, आफ्ना भावी प्लानहरू, पार्टीका गतिविधिका विषयमा, आन्दोलनका विषयमा।
यहाँलाई पनि धेरै धन्यवाद।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
छुट्छौँ, नमस्कार।